जीएलडी भनेको के हो? नर्मली जीएलडी भनेको चाहिँ कुनै पनि एरियामा तपाईँको सिटीहरू विस्तार हुँदैछ भने चाहिँ एउटा इमेजिनरी लाइन, जुन चाहिँ रोडहरू विस्तार गर्नको लागि इमेजिनरी रोड नेटवर्कहरू बनाएको हुन्छ। भनेको कुनै खाली जग्गामा तपाईँले चाहिँ सरकारले चाहिँ सिटीहरू प्लान गर्दैछ भने सिटीको लागि चाहिँ चाहिने ठुलो रोड, सानो रोड, डिफ्रेन्ट साइज अफ रोडहरूको चाहिँ एउटा नेटवर्क विस्तार गरेको हुन्छ। त्यसलाई नै नर्मली जीएलडी भनिन्छ। यसको फुल फर्मको कुरा गर्नुपर्दा जीएलडी स्ट्यान्ड्स फर चाहिँ गाइडेड ल्यान्ड डेभलपमेन्ट हो। यो चाहिँ स्ट्राटेजिक रोड नेटवर्कहरू विस्तार गर्नलाई गरिने भयो। नयाँ सहर विस्तार भइरहेको क्षेत्रमा जग्गाहरू किन्दै हुनुहुन्छ भने त्यहाँ चाहिँ रोड नेटवर्क विस्तार हुँदै गर्दाखेरि चाहिँ पछि गभर्मेन्टलाई तपाईँको त्यो ठाउँमा एक्सिसहरूको लागि प्लान गर्न सजिलो होस् भनेर चाहिँ एउटा नेटवर्कहरू बनाएको हुन्छ। त्यही नेटवर्कलाई फलो गरेर चाहिँ पछि 10 फिट, 12 फिट, 15 फिट, 20 फिटको रोडहरू चाहिँ तपाईँको इनिसियल फेजमै प्लान गरेको हुन्छ। सो त्यो गाइडेड नेटवर्कलाई चाहिँ हामीले जीएलडी भन्ने भयो। यदि तपाईँले नयाँ ठाउँमा जग्गा किन्दै हुनुहुन्छ भने चाहिँ तपाईँले यो चिज चाहिँ चेक गरेर मात्रै जग्गाहरू पास गर्ने अनि त्यसको यसको भ्यालुएसन गर्ने गराउनुपर्छ। यदि तपाईँले किन्न लाग्नु भएको जग्गामा चाहिँ जीएलडी लाइनहरू परेको छ भने चाहिँ त्यसमा चाहिँ डिफ्रेन्ट काइन्ड अफ मापदण्डहरू लाग्छ, जसले गर्दा चाहिँ तपाईँले किन्नुभएको जग्गाको साइजेस अनुसारको घरहरू नबन्न सक्छ। सो जीएलडी चेक गर्नको लागि चाहिँ तपाईँले नगर विकासको कार्यालयमा गएर चाहिँ तपाईँको जग्गाको नक्सा लिएर गएर, ब्लु प्रिन्ट अथवा नक्सा लिएर गएर चाहिँ मेरो जग्गामा जीएलडी लाइन छ कि छैन भनेर चेक गर्न मिल्छ। यदि तपाईँले जग्गा किन्दै हुनुहुन्छ भने यो गर्न चाहिँ एकदमै जरुरी हुन्छ। तपाईँलाई जीएलडी सम्बन्धी डिटेलमा बुझ्न मन छ भने कमेन्टमा जीएलडी लेखिदिनु होला, हामी यसको फलोअप भिडियो तपाईँलाई लिएर आउँछौँ।